सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नराश्चापि वसुंश्च दुर्गा। यद्यच्च दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपम् अपरं न किञ्चित्। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रणोति तस्मै तं हदेवम् आत्मबोधिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रीहंसं सनकादिंश्च नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। आनन्द मानन्द करं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्य अहं नतोऽस्मि। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा।
मन्त्रदात्रे च राधा। सर्वं राधा जीवनं यस्य राधा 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 वाचि किं तस्य शेषां। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिके साधना भूमि वन्दे नेपालमातरं, वन्दे नेपालमातरं, वन्दे नेपालमातरम्। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित रित विनन्दित पीताम्बरधारी नै मेरा घनश्याम, यिनै मेरा भगवान श्री कृष्णचन्द्र ठाकुर भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत टक्र्याउँदछु। मेरा सद्गुरुदेव भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत टक्र्याउँदछु। मेरा माता पिता दुवैको चरणमा शत शत नमन गर्दछु। व्यास स्थानमा सजिनुभएका 33 कोटी देवी देवताको चरण कमलमा साष्टाङ्ग दण्डवत टक्र्याउँदछु। यहाँ उपस्थित सम्पूर्ण भक्त सज्जन, पुण्य आत्मा, विमलात्मा, भावमय पिता, भक्तिमय माता, सबैलाई हृदयदेखि नै राधे राधे भन्छु। समादरणीय भक्त सज्जन, संसारमा दुईटै कुरा छन्, बन्धन र मुक्तिको। शास्त्रले भनेका छन्, द्वे शब्दे बन्ध मोक्षाय न ममेते ममेति च न म म इति मोक्षाय मम इति बन्धनाय च। दुईटै शब्द छन् बन्धन र मोक्षका। न ममेति इति मोक्षाय। जब संसारमा मैले मेरो केही छैन, म कोही होइन, बस म एक ब्रह्म हुँ, अहम ब्रह्मास्मि। आँखा बन्द गरेर भगवानको ध्यान गरेर अनि भगवानका कथाहरूलाई मनबाट महसुस गरेर आखिर सबै चिज नै त त्यही परमेश्वर रहेछ, त्यही भगवान रहेछ भन्ने सम्झिएर आत्मकल्पित गर्नु अनि आत्मनिवेदन गर्नु, त्यो मोक्षको मार्ग हो। तर जब मैले म, मेरो, मेरा, हाम्रा भनेर कल्पना गर्न थाल्यौँ भने, मनबाट यी चिजहरूलाई आलिङ्गन गर्न थाल्यौँ भने हामी अवश्यमेव बन्धनमा पर्यौँ सज्जन। त्यसैले त सद्गुरुको चरणमा जानु, सद्गुरुको आशीर्वाद लिनु, सन्तको सङ्गमा जानु, सत्सङ्गमा जानु। किनभने ब्रह्म सत्यम जगत मिथ्या, एउटा ब्रह्म मात्र सत्य छ, अन्यथा यो सारा सृष्टि मिथ्या छ। सज्जन, हामीले भागवतको कथाहरूलाई त श्रवण गर्छौँ, भागवतभित्रका रसहरूलाई त पान गर्छौँ, तर हामीलाई भागवत भनेको के हो भन्ने कुरा कमैलाई मात्र थाहा होला। एउटै शब्दमा भागवतको वास्तविक अर्थ हो मोक्ष, भक्ति, ज्ञान, वैराग्य, जसद्वारा यो संसारबाट मोक्ष प्राप्त गर्न सकिन्छ सज्जन, जसको माध्यमद्वारा ज्ञान, भक्ति र वैराग्यहरू आएर नाच्ने गर्छन्। जहाँ श्रीमद्भागवतको कथा हुन्छ, जहाँ यस भगवान श्री कृष्णचन्द्र ठाकुरजी अनि भगवानका भक्त भक्त प्रहलाद जस्ता महान भक्तहरूको लीलाको विचित्र वर्णन गरिन्छ, बस त्यहाँ ज्ञान, भक्ति र वैराग्य आएर नाच्नेछन्, गाउनेछन्, रमाउनेछन्। त्यसैले त हामी पनि जब कथा सुन्न बस्छौँ, हाम्रो ध्यान अन्त जाँदैन, हाम्रो मन अन्त जाँदैन, हाम्रो बुद्धि र विवेक अन्त जाँदैन। एउटा सानो प्रसङ्गबाट सुरुवात गर्न चाहे। सज्जन, हरिद्वारमा गङ्गाको नजिकै समीपमा एक ब्राह्मण ब्राह्मणी बस्दा रहेछन्। ती ब्राह्मणका एक सन्तान, एक पुत्र रहेछन्, अत्यन्तै गरिब। ब्राह्मणी बिहान दिउँसो बेलुका काममा जाने, अरूको घरमा काम गर्न जाने, अनि अलिकति त्यहाँबाट मागेर ल्याएको भोजनले आफ्नो परिवारलाई पाल्ने, हुर्काउने, बढाउने त्यो कर्म गर्दा रहेछन्। सज्जन, चार ऋषिमुनि सनत, सनन्दन, सनातन र सनत कुमार घुम्दै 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 गङ्गाको तटमा पुग्नु भएछ। भोक प्यास लागेछ, भगवानको भजन गर्दै हिँड्दै हुनुहुन्थ्यो। अनि साधु सन्त केवल भगवानको भक्तको घरमा मात्र भोजन गर्छन्। आज पनि वृन्दावनमा जो सच्चा साधु सन्त छ उनीहरूलाई भोजन गराउनको लागि मानिसहरूको लाइन लाग्ने गर्छ, तर सन्त कहीँ जहीँ तहीँ गएर खाइदिँदैनन्, खाँदैनन्। जुन दिन सच्चा सन्त तपाईँको घरमा आएर भोजन गरे, तपाईँको घरमा पाइला राखिदिए, सज्जन सम्झिनुहोस्, तपाईँको जीवन साकार भयो। आज पनि लाइन लाग्छन्, तर जहीँ तहीँले सन्तलाई भोजन गराउन सक्दैनन्, आउँदैनन् सन्तहरू भोजन गर्न। चार ऋषिमुनिहरू घुम्दै पुग्नुभयो। पुगेर त्यही नजिकै वरिपरि जो हुनुहुन्थ्यो उहाँहरूलाई प्रश्न गर्न लाग्नुभयो, यहाँ भगवानको भक्तको घर कहाँ छ? यहाँ नजिकै भगवानको भक्त कहाँ बस्छन् जो सच्चा भक्त हुन्? त्यहाँ वरिपरि भएका मानिसहरूले चार ऋषिमुनिहरूलाई भनिदिए, उपारी डाँडामा एउटा भगवानको भक्तको घर छ र त्यहाँ चाहिँ नि भगवानको अत्यन्त हर क्षण हर पल ती भक्तहरूले पूजा गरिरहन्छन् र ध्यान गर्छन्, कीर्तन गर्छन्, जप गर्छन्, तप गर्छन्। त्यो घरको पति कस्तो थियो अरे, जो हर क्षण हर पल भगवानकै भजन गरिरहन्थ्यो, भगवानकै नाम सङ्कीर्तन गरिरहन्थ्यो, भागवत पाठ गरिरहन्थ्यो, हर पल हर क्षण 24 घन्टा। पत्नी थिइन् जो दुखी थिइन्, दिनरात अरूको घरमा गएर काम गर्थिन् अनि मागेर ल्याएको, कमाएर ल्याएको अलिकति आफू पनि खान्थिन्, आफ्नो पतिलाई पनि खुवाउँथिन्, आफ्ना छोराछोरीलाई पनि खुवाउँथिन्, सज्जन आफ्नो सन्तानलाई पनि खुवाउँथिन्। त्यसरी नै उनको जीविका चलिरहेको थियो। एक दिन अचानक जब उनी बिहानको समय घरबाट काम गर्नको लागि भनेर बाहिर निक्लिन लागेकी थिइन्। त्यति बेला स्वामी भागवतको पाठ गरेर बसिरहनु भएको थियो। त्यति बेला छोरोलाई स्कुल पठाउने बेला हुन लागिसकेको थियो, बनाएर ल्याएर खुवाएर स्कुल पठाउनु पर्ने थियो। सन्त आइपुग्नुभयो अनि राधे राधे भनेर बाहिरबाट भित्र आवाज दिनुभयो। सज्जन, भित्रबाट ब्राह्मणी निक्लिनुहुन्छ। हेर्नुभयो, चार ऋषिमुनि आउनुभएको छ। ऋषिमुनिलाई दिव्य सत्कार गर्नुभयो, स्वागत गर्नुभयो अनि आसन दिँदै बसाल्नुभयो। आसन दिएर बसालिसके पछाडि, आसन दिएर जब बसालिसक्नुभयो, ब्राह्मणहरूले भने, हामीलाई अत्यन्तै भोक लागेको छ माता, हामीले धेरै दिन भयो तीर्थाटनमा निक्लिएका, केही पनि खाएका छैनौँ, हामी भोकै छौँ, हामीलाई भोजन गराइदिइबक्सियोस्। बिचरा ब्राह्मणी घरमा केही पनि थिएन। ब्राह्मणी आत्तिनु भयो। बल्ल बल्ल घरमा कुनै साधुको पाउकष्ट भयो, कुनै सन्त मेरो घरमा आए, तर आज त्यस्ता सन्तलाई पनि मैले भोकै पठाउनु पर्ने अवस्था आइपरेको छ। मेरो कस्तो दुर्भाग्य, म कति अभागिनी रहेछु। अरे भाइ, सन्तको भगवानको कृपा नभइकन कुनै पनि सन्त घरमा आउँदैनन्। आज त्यो भगवानको अनुग्रह ममाथि भयो, तैपनि मैले यो अनुग्रहलाई आफूले स्वीकार गर्न सकिनँ, यो अनुग्रहको मैले सदुपयोग गर्न पाइनँ, म कति अभागिनी रहेछु। माताले मनै मन आँसु बगाउन लाग्नुभयो, मन एकदमै भक्कानिएर आयो। अनि माताले भन्नुभयो, एकैछिन हजुरहरू विश्राम गर्दै गर्नुहोस्, म बाहिर गएर आउँछु अनि हजुरहरूलाई भोजन गराउँछु। ऋषिमुनिहरू त वैरागी हुनुहुन्थ्यो, धेरै समय कसैको घरमा बस्नुहुन्न थियो। तब चार ऋषिमुनिहरूले पनि उहाँहरूको घरको अवस्था बुझ्नुभयो अनि बुझिसके पछाडि त्यहाँबाट होइन माता, हामी अब जान्छौँ, पर्दैन भनेर बिदा माग्नुभयो। यसरी बिदा मागेर चार ऋषिमुनिहरू जान लाग्नु भएको थियो। मातालाई अत्यन्तै रिस उठेछ। भित्र जानुभयो, आफ्ना स्वामी भागवतको पाठ गरेर बसिरहनु भएको थियो। सज्जन, माताको धैर्यता बिल्कुलै गुमिसकेको थियो, क्रोधको पारावारै बाँकी थिएन, सीमा नागिसकेको थियो। आफ्नो स्वामी पढ्दै हुनुहुन्थ्यो, पढ्दै गरेको पुस्तक खोज्नुभयो। खोसेर तिम्रो भागवतले खै के दियो, तिम्रो शास्त्रले के दियो? दिन रात तिमी त्यही भगवानको भक्ति गर्छौ, त्यही भगवानको पाठ गर्छौ, पढ्छौ, तर खै आजसम्म त तिम्रो भगवानले केही पनि दिएनन्। आजसम्म मैले बाहिरै गएर मागेर ल्याउनु परेको छ। अत्यन्तै रिस उठेछ। माताले आफ्नो स्वामीलाई आज तथानाम गाली गर्नुभयो अनि हातपात गर्न लाग्नुभयो, पिट्न लाग्नुभयो अनि भागवतको पुस्तकलाई निकालेर सज्जन टुक्रा टुक्रा बनाएर च्यातिदिनु भयो। आज तेरो भागवतले केही पनि गर्दैन भनेर माताले त्यो भागवतको पुस्तकलाई च्यातेर बाहिर फ्यालिदिनु भयो। जब भागवत बाहिर फ्यालिदिनुहुन्छ सज्जन, चार ऋषिमुनिहरू जो चाहिँ नि श्रीमद्भागवत महापुराणको पाना च्यातिएको देखिसके पछाडि, श्रीमद्भागवत महापुराणको पाना फ्यालिएको देखिसके पछाडि त्यहाँबाट अत्यन्त चिन्तित भएर त्यो भागवतको पानाहरूलाई, भागवतको च्यातिएका पुस्तकका पानाहरूलाई टिपेर लगेर गङ्गामा बगाइदिनु भएछ। सज्जन, यसरी आफ्नो स्वामीलाई घरबाट माताले जबसम्म तिमीले कमाएर आउँदैनौ, जबसम्म तिमीले धन सम्पत्ति लिएर आउँदैनौ, तबसम्म तिम्रो लागि यो घरको द्वार सदा सदाको लागि बन्द छ भनेर माताले आफ्नो पतिलाई घरबाट निकालिदिनु भयो। बिहानको समय छ। स्वामी पनि मनमा नै भगवानलाई सम्झिँदै, मेरो कस्तो दुर्भाग्य, जसको जीवन पर्यन्त मैले सेवा नै गरिरहेँ, आज त्यही भागवतको पाना च्यातिकन मेरी पत्नीले घरबाट बाहिर फ्यालिदिएकी छ। अनि ती सन्त धन्य जसले च्यातिएका पानालाई लगेर गङ्गामा बगाइदिए। सज्जन, जब भक्तको अगाडि भगवानको अपमान हुन्छ, अपहेलना हुन्छ, तब त्यो भक्तले आफूले आफूलाई मृत सम्झिन्छ। भगवान शङ्करजीले पनि पार्वतीलाई यही भन्नुभएको थियो, पार्वती, सतीदेवी, जहाँ जाँदा तिम्रो सम्मान हुँदैन, तिम्रो सम्मानमा एक थोपा खुसीको आँसु खस्दैन, त्यहाँ जानु हुँदैन। अझ आफन्तको माता जाँदै जानु हुँदैन। अरूले दिएको चोट त सहिएला, तर आफ्नैले दिएको चोट त्यो कहिले पनि निको हुँदैन, त्यो घाउ कहिले पनि निको हुँदैन। आवत ही हरसे नहीं, नैनन नहीं स्नेह, तुलसी तहाँ न जाइए, चाहे कञ्चन बरसे देह। त्यहाँ जानु हुँदैन। जसको कुरा नमान्नाको कारणले गर्दा सतीदेवीले देहाग्निमा जलेर भस्म हुनु पर्यो। र भनिएको छ, यदि हाम्रा आफ्ना गुरु, आफ्ना भगवान, आफ्ना पति, आफ्नो पत्नी अथवा आफ्नो प्रिय बन्धु बान्धवको अपमान यदि कसैले गर्दैछ भने या त त्यो अपमान गर्नेको तिरस्कार गरिदिनु, या त त्यो अपमान नसुनिकन त्यहाँबाट फर्किएर आउनु। आज ब्रह्मर्षिहरू सनत, सनन्दन, सनातन र सनत कुमार चार ऋषि मुनिहरूले त्यो भागवतको पानालाई गङ्गामा बगाइदिए। ती ब्राह्मण पनि घरबाट निक्लिएर गए। पत्नीलाई एकछिनपछि ग्लानी भयो, हो मैले जब यति सानो कुरामा मैले मेरो पतिलाई गाली गरेँ, मैले आज हातै छोडेँ मेरो पतिलाई, कुटपिट गरेँ, घरबाट पनि निकालिदिएँ, कहाँ जालान्, के गर्लान्? उनी चिन्तित भएर घरमा बसिरहन्। उनलाई त्यो दिन काम गर्न जान पनि मन लागेन सज्जन। त्यत्तिकैमा बाहिरबाट कसैले आवाज दियो, कसैले बोलायो, केही सङ्केत गर्यो। माताले ढोका खोलेर हेर्नुहुन्छ, एउटा सानो बालक हेर्दा कालो स्वरूपको छ, आकाश वर्णको छ, एउटा टिको लगाएको छ मेरो कृष्णको जस्तै, पीताम्बर वस्त्र धारण गरेको छ, बाङ्गो भएर हिँड्छ, एउटा बाँसुरी पनि बोकेको छ, अनि शिरमा एउटा ढाकर बोकेको रहेछ सज्जन। ढाकरलाई पीताम्बर वस्त्रले छोपेको थियो। माताले आँखाबाट आँसु पुस्दै भन्नुभयो, को हो? ती बालक बोल्ने थिएनन्, उनी गुङ्गा थिए, बोल्न सक्दैन थिए। उनले एउटा कापी र कलम मागे। कापी र कलम मागिसकेपछि त्यहाँ लेखिदिए, म तिम्रो स्वामीको मालिक हुँ, मैले हर क्षण हर पल मेरो काम गरिरहे, मेरै काम गरिरहे, मेरै सेवा गरिरहे, अनि आज मैले थाहा पाएँ कि तिम्रो घरमा दुःख छ, त्यसै कारणले गर्दा यो अलिकति केही सम्पत्ति ल्याइदिएको छु, केही रुपियाँ ल्याइदिएको छु, केही पैसा ल्याइदिएको छु। माता छक्क पर्नुभयो, अरे भाइ, मेरो स्वामी त कहिल्यै पनि घरबाट निक्लिएर कसैकोमा काम गर्नै जानु भएन, अनि कसरी स्वामी, कसरी मालिक तिमी? माता आश्चर्यचकित बन्नुभयो। उनले भने, होइन, जब तपाईँ घरमा हुनुहुन्न थियो तब ऊ मेरोमा आएर काम गर्ने गर्दथे, तपाईँले वास्तै गर्नु भएन।
तपाईले कहिले पनि ख्यालै गर्नु भएन कि तपाईको स्वामी, तपाईको पति मेरै काम हर पल हर क्षण गरिरहनुहुन्थ्यो। मातालाई अत्यन्तै अन्तर्ग्लानि भयो। मातालाई हृदयबाटै आफ्नो गल्तीको महसुस भयो र उनले भन्न लागिन्, हेर्दा तिमी चोर जस्तो छौ, कतै कहीँ कतै कसैको चोरेर त ल्याएको होइनौ, मेरो घरमा दुःख परेको छ भन्ने थाहा पाएर। उनले भने, विश्वास गर्नुहोस्, किनभने विश्वास हो फलदायक, विश्वास नै फलदायक हुन्छ। हामी त ढुङ्गामा पनि भगवान देख्छौँ, हामी त प्रत्येक दिन भगवानको पूजा गर्छौँ। मलाई कहिले पनि मेरो भगवानले आएर भन्नु भएन मेरो पूजा गर्दै म खुसी हुन्छु भनेर। म खुसी हुन्छु, म खुसी हुनु नै मेरो भगवान खुसी हुनु, किनभने भगवानले यही भन्नुभएको छ कि म तिम्रो भित्र आत्माको रूपमा आएर निवास गर्छु र तिमीले आत्माको सन्तुष्टिको काम गर्नु, आत्मा त्यही कामले सन्तुष्टि हुन्छ जुन तिमीले परमात्माको सन्तुष्टिको लागि भनेर गरेको हुन्छ। माताले त्यो ढाकर समाउनु भयो। ढाकर खोलेर हेर्नुहुन्छ, भित्र अनेकौं रत्नहरू छन्, हिरा, मोती, सुन, चाँदी, धन सम्पत्ति, रुपियाँ पैसा। आश्चर्यचकित बन्नुभयो, अरे बाफ्रे यति धेरै। त्यहाँबाट ती बटुक ती बालक गए, एउटा सुनको डल्लो लिनुभयो अनि एउटा सोनारकोमा जानुभयो। तत्काल सोनारले सुन देख्ने बित्तिकै तिमीलाई कति पैसा चाहिन्छ लिएर जाऊ, तर यो सुन मलाई देऊ, यस्तो अद्भुत सुन मैले जीवनमा कहिल्यै पनि देखेको थिइनँ भनेर माताले लगेको त्यो सुनको डल्लोलाई चाहे जति मागे जति पैसा दिएर उसले किन्यो। जब मान्छेसँग पैसा हुन्छ, धन सम्पत्ति हुन्छ, उसको लबाई खबाई बोली सबै कुरा बदलिन्छ सज्जन, क्षणभरमै बदलिन्छ। कलिनाम धनमित्रेर, कलियुगको मित्र भनेकै धन हो। त्यसैले त यहाँ जतिसुकै ठुलो पाप गरे पनि धनले छोप्न मिल्छ, धनले ढाक्न मिल्छ सज्जन। बस धन हुन जरुरी छ। त्यही भएर त सबै धनको पछाडि कुदिरहेका छन्। धनको लागि आफ्नो आमा बुबालाई मारिदिन्छन्, आफ्नै पत्नीलाई मारिदिन्छन्, आफ्नै पत्नीलाई लगेर बेचिदिन्छन्, आफ्नो पतिलाई धोका दिएर आफ्नो पतिलाई मारेर पत्नी पनि अरूसँगै जान्छन्, धनको लागि, सम्पत्तिको लागि, रुपियाँको लागि। भगवानले यस्तो महान चिज बनाउनु भयो संसारमा। भगवानले पनि यही भन्नुहुन्छ कि मैले संसारमा एउटै मात्र यस्तो चिज बनाएको छु जुन चिज मलाई मनपर्छ, त्यो हो मानव। त्यही भएर त भगवान पनि बार बार मानवको योनिमा राम बनेर आउनुभयो, कृष्ण बनेर आउनुभयो। हर क्षण हर पल मानवको योनिमा जन्म लिएर मानवलाई नै उद्धारको मार्ग देखाइदिनु भयो भगवानले। तैपनि हामीले बुझ्न सकेनौँ। सुरुमै भनेको छ कलियुगका मानव कस्ता हुन्छन्? मन्दा सुमन्द मतयो मन्द भाग्य युपद्रुता, मन्द बुद्धिवाला हुन्छन्। मन्द बुद्धिवाला भएको कारणले गर्दा भाग्य पनि मन्दै हुन्छ र उनीहरूले त्यो तत्त्वलाई प्राप्त गर्न सक्दैनन् जुन तत्त्वको खोजी गर्नको लागि हामी मानव योनिमा यस धरतीमा आएका थियौँ। किनभने हामीलाई त फुर्सदै छैन, हामीलाई भजन गर्ने फुर्सदै छैन, हामीलाई भगवानको भक्ति गर्ने फुर्सदै छैन। अरे भाइ, जसले यो संसार बनायो, जसले हामीलाई बनायो, जसले यो सिङ्गो संसारको सृष्टि गर्यो, उसलाई सम्झिने हामीसँग एउटा थोरै दिनमा 5 मिनट, इभन हामीसँग दिनमा 2 मिनट समय छैन। भक्तिले, प्रेमले भगवानले म भक्तिको भोको छु भन्नुभएको छ, म प्रेमको भोको छु भन्नुभएको छ। भगवान पदार्थको भोको हुनुहुन्न। भगवानलाई महँगा हिरा मोती जडी जडाउ भएका गरगहना चाहिँदैन। भगवानलाई महँगा चाहिँ फुलहरू, महँगा अत्तरहरू भगवानलाई चाहिँदैन। त्यो मनुष्यलाई चाहिन्छ, त्यो हामीलाई चाहिन्छ। भगवानलाई भक्ति दिनुहोस्, मनुष्यलाई पदार्थ दिनुहोस्। हामी के गर्दैछौँ? मनुष्यलाई हामी प्रेम गर्दैछौँ, तर भगवानलाई हामी पदार्थ चढाउँदैछौँ। त्यो सफल हुनेवाला छैन, हाम्रो उद्धार हुनेवाला छैन। हामी फेरि पनि फस्दैछौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। त्यहाँ जुन माताको गर्भलाई शास्त्रले नर्कको रूपमा वर्णन गरेको छ, जहाँ आमाको मलमूत्रसँग सन्तानले बस्नुपर्ने हुन्छ, फेरि त्यहीँ आएर बस्नुपर्छ, अनि फेरि यही धरतीमा आउनुपर्छ, अनि फेरि त्यही जन्म मरणको चक्कर। माताले एकै दिनमा त्यो घरलाई सजी सजाउ बनाइदिनु भयो। हिजोसम्म लोड सेडिङ हुने घरमा आज बिजुली झक्की झकाउ भयो। घरलाई सुन्दर फुलहरूले, गमलाहरूले सजाइदिनु भयो, मान्छे लगाउनु भयो, काम गराउनु भयो। एकै दिनमा माताले त्यो घर त महल बनाइदिनु भयो। बेलुका बिचरा पति कहाँ जाउन्, अब जे भए पनि मेरी बुढीको रिस मरो होला भनेर घरतिरै फर्किएर आउन लागेछ। जब घरतिरै फर्किएर आउँदै थिए, घरको छेउमा बाटोमा आइपुगे। आइपुगेर यसो घरतिर हेर्छन्, यो त मेरो घर होइन, किनभने मेरो घरमा त जहिले लोड सेडिङ हुन्थ्यो, मट्टीतेल किन्ने पैसा हुँदैन थियो, मेरो घरमा त सधैँ अँध्यारै हुन्थ्यो, जस्तो सुदामाको घरमा हुन्थ्यो। द्वैमास एक पाख दो एकादशी होए। माताको घरमा प्रत्येक दिन एकादशी हुने गर्थ्यो, सुशीला माताको घरमा। अनि भगवान श्रीकृष्णसँग सुदामाले भेट गर्न जाँदाखेरि माताले यही खबर सुनाउनु भन्नुभएको थियो सुदामालाई कि एउटा महिनामा दुईटा पक्ष, दुईटा पक्षमा एकादशी पनि त्यति नै, तर मेरो घरमा भने सधैँ एकादशीका एकादशी। छोराछोरी भोकाले आउँछन्, आमा भोजन गराउन भन्छन्, तर मेरो घरमा त केही पनि छैन। अनि म यही भन्छु छोराछोरीलाई कि छोरा आज एकादशी हो, आज भोजन गर्नु हुँदैन। भगवान्लाई गएर प्रश्न गर्नुहोस् कि मैले एकादशी कहिलेसम्म मनाउने, कि भगवान्को कृपा यति धेरै म माथि किन भइरहेको छ कि मैले जहिल्यै एकादशी मनाउन पाइरहेको छु। भगवान्ले एक मुठी चिउरा खानुभयो, आधा ब्रह्माण्ड सुदामाको नाम गरिदिनु भयो, सुदामाको नगरै सुनको नगर बनाइदिनु भयो। सजन, एउटा रुखको पत्तामा निदाएको चरोको त मेरो प्रभु रक्षा गर्नुहुन्छ भने हामी तिनै प्रभुका सन्तान। त्यो चरो झर्दैन राति निदाएको बेलामा त्यो गुँडबाट, त्यो पत्ताबाट। भने हामी त स्वयं तिनै भगवानको अंश, तिनै भगवानको भक्त। र जो भगवानको भक्त छन् उसलाई दुःखमा कसरी देख्न सक्नुहुन्छ प्रभुले? सज्जन आए, घर हेर्छन्, घर त बिल्कुलै नयाँ छ, यो त मेरो घर होइन होला भनेर फर्केर जान खोज्छन्, बाटो त्यही हो। अनि झुक्किँदै झुक्किँदै घरमा पुगेछन्। अनि घरमा गएर बाहिर उभिएर घरमा को हुनुहुन्छ भनेर बोलाए। भित्रबाट आफ्नो पत्नी आरतीको थाली लिएर बाहिर आउँछिन्, पतिसँग क्षमा माग्छिन्, पतिको आरती गर्छिन्। सज्जन, स्त्रीलाई भगवान्ले पनि बुझ्न सक्दैनन्। क्षणम रुष्टम क्षणम तुष्टम रुष्टम तुष्टम क्षणम क्षणम। भगवान शङ्करजी जस्तै क्षणमै रिसाउने क्षणमै खुसी भइहाल्ने, ममताको खानी। त्यसैले त सानो सानो कुराले पनि हृदय छुराभाम, हृदयमा गएर छुरासरी बिच्छ अनि क्षणमै ती सारा कुरा बिर्सिएर फेरि मस्त रहिहाल्नुहुन्छ। छोराछोरी गल्ती गर्छन्, आमाले हात उठाउनुहुन्छ। सुरुमा हात उठाउँदा यस्तो लाग्छ कि आज आमाले मार्दैछिन्, छेउमा ल्याइ पुर्याइसकेपछि प्याट्ट पार्नुहुन्छ, दुख्ने गरी पनि कुट्नुहुन्न। स्वामीलाई लिएर जानुभयो। पतिले सोधे, यो चमत्कार कसरी भयो? बिहानसम्म केही नभएको मेरो घर आज झकिझकाउ कसरी भयो? पत्नी बनारसी साडीमा गरगहना लगाएकी, सधैँभरि अरूको घरमा गएर काम गर्दा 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 हातका छाला पेलिसिसकेका, अनुहारमा पनि चाहिँ मेकअप नभएको, श्रृङ्गार नभएको, धुस्रो मैलो, आज चम्किली भएर बसिरहेकी छिन्। सुरुमा त आफ्नै पत्नीलाई चिनेनन्। सोध्नुभयो, यो कसरी भयो? त्यति बेला ती ब्राह्मणी भन्छन्, तपाईँको स्वामी आउनुभएको थियो, तपाईँको मालिक आउनुभएको थियो, जसको घरमा गएर हजुरले जीवन पर्यन्त काम गरिरहनु भयो, तर मलाई कहिल्यै पनि भन्नु भएन, उहाँ नै आउनुभएको थियो। ब्राह्मण आश्चर्यचकित भए, अरे मैले जीवनमा त कसैको घरभित्र छिरेर केही काम गरेकै छैन, मेरो मालिक त कोही छँदै छैन, त्यो त हुनै सक्दैन, किन कसरी थाहा भयो तिमीलाई मेरो मालिक हो भनेर? ब्राह्मणीले भनिन्, तपाईँको मालिक आउनुभएको थियो, सानो हुनुहुन्थ्यो, ढाकरभरि गरगहना बोकेर आउनुभएको थियो, रुपियाँ पैसा बोकेर आउनुभएको थियो, भन्नुभयो, बोल्नुहुन्न थियो, लेखेर दिनुभयो कि म तिम्रो पतिको मालिक हुँ, तिम्रो पतिले मेरो घरमा प्रत्येक दिन आएर काम गर्थे, दुःख गर्थे, त्यसैको चाहिँ मैले पारिश्रमिक ल्याएर दिँदैछु। लोग मजदुरी देते हैं तो क्यों रोके भगवान? मान्छेले त दिनभरि काम गरेको पैसा दिन्छन् भने मेरो प्रभुले किन दिँदैनन्? ब्राह्मण आश्चर्यचकित भयो, यो त असम्भव हो, मैले कहिले कसैको घरमा गएर केही कामै गरेको छैन। उनले भने, त्यो पेपर देऊ, त्यो कापी देऊ, के लेखेको रहेछ म पनि हेर्छु। जब ती ब्राह्मणले त्यो कपी निकाले, कपी निकालेर हेरे, आज उनको आँखाबाट बरर आँसु खस्यो। उनले टेकेको धरती उनलाई लाग्यो कि आज हल्लिरहेको छ, भाँसिरहेको छ, भूकम्प गइरहेको छ। उनी त्यही थुचुक्क बसे अनि त्यही पेपरमा आफ्नो शिर जोतेर गुवा गुवा रुन थाले। त्यहाँ त कालो अक्षर भैँसी बराबर केही पनि थिएन सज्जन, केवल कृष्ण मात्र लेखिएको थियो। जुन प्रभुको मैले जीवन पर्यन्त सेवा गरिरहेँ, पूजा गरिरहेँ, आराधना गरिरहेँ, आज मेरो कारण त्यही प्रभुले मेरो लागि दुःख पाउनुभयो। यहाँसम्म मेरो प्रभु आउनुभयो, त्यही पनि सम्पत्ति दिनको लागि। म कति अभागी रहेछु। जुन परमेश्वरसँग मैले सदा मोक्षको प्राप्तिको लागि कामना गरिरहेँ, सदा मैले यो लोकबाट परलोकमा गइसकेपछि फेरि पुनरपि जननमको चक्करलाई तोड्नको लागि सदैव सत्कर्म गरिरहेँ, त्यही प्रभुले आज आएर मलाई गरगहना दिएर जानुभयो। सज्जन, ती अरू कोही थिएनन्, ती मेरा कृष्ण थिए, ती मेरा ठाकुरजी थिए, जो बालकको रूपमा आएका थिए। तीहरू कुनै बालक थिएनन्, मेरा भगवान थिए। र त्यो जुन भागवतको पाना च्यातिएको थियो नि, त्यो भागवतको पाना केवल पाना थिएन। श्रीमद्भागवतम शास्त्रम प्रत्यक्षम कृष्ण एव हि। श्रीमद्भागवत भनेको साक्षात् भगवान श्रीकृष्ण नै हो। र भागवतको पाना च्यातिनु भनेको भगवानको बोली हराउनु हो, भगवानको वचन खेर जानु हो, जसको कारणले गर्दा भगवान आएर बोल्न सक्नु भएन र लेखेर दिनुभयो। त्यसैले यो भागवतको महात्म्य, यो महत्व महत्वम एव माहात्म्यम, जुन कुराको महत्त्वको बारेमा वर्णन गरिन्छ भने त्यो नै माहात्म्य हो। यो भागवतको महत्त्व यति धेरै छ जसलाई जस्तो सुकै पापीले पनि यदि भक्तिपूर्वक श्रवण गर्छ भने त्यो यो जन्म मरणको चक्करबाट सदा सदाको लागि परै रहन्छ, साक्षात् भगवानको त्यो गोलोक धामलाई प्राप्त गर्न सक्छ। हिजोसम्म धुन्धुकारी जस्तो एउटा कुकृत्य गर्ने कुपुत्रलाई जन्म दिइसके पछाडि आत्मदेव जस्ता ब्रह्मज्ञानी ब्राह्मण पनि दैवको अधीनमा परेर रुनु पर्यो, कराउनु पर्यो, अन्ततोगत्वा जङ्गलमा गएर ध्यान गर्दा गर्दै देहलाई त्याग गर्नु पर्यो। कस्तो थियो अरे? गोकर्ण पण्डित हो ज्ञानी, धुन्धुकारी महाखल। गोकर्ण पण्डित भए, ज्ञानी भए, तर धुन्धुकारी महाखल भयो। वेश्या स्त्रीहरूलाई ल्याएर आफ्नो घरमा राख्यो, आमालाई घरबाट निकालिदियो, बुबालाई ताडियते कुट्यो। अन्ततोगत्वा ती स्त्रीहरूले त्यो धुन्धुकारीलाई मारेर उसकै घरको आँगनमा गाडिदिए। अनि उसले एउटा प्रेतको रूप धारण गर्यो। प्रेतको रूप धारण गरेर जताततै भड्किन लाग्यो, कराउन लाग्यो, रुन लाग्यो, चिच्याउन लाग्यो। र गोकर्णलाई कसैले खबर पुर्याइदिए गयामा गएर, जहाँ गोकर्ण श्राद्ध गर्दै थिए, जहाँ गोकर्ण तीर्थाटन गर्नको लागि गएका थिए। गोकर्ण आए, रात्रिकालीन समयमा घरको आँगनमा बास बस्न लाग्दाखेरि त्यहाँ आवाज आयो, रोएको, कराएको, चिच्याएको आवाज आयो। र गोकर्णले को भनेर सोद्धा त्यो प्रेतले जवाफ दिन सकेन। अनि आफ्नो कमण्डलमा भएको गङ्गाजल हातमा लिएर जब छर्किदिनु भयो प्रेतलाई, तब त्यो प्रेतको वाक्य फुट्यो, अहम भ्राता त्वदीयस्मि धुन्धुकारीति नामतः। म तपाईँको भाइ, मेरो नाम धुन्धुकारी। मैले ब्राह्मणले गर्नुपर्ने कर्म सबै त्यागेँ। मैले आफ्नो पिताको धर्म, आफ्नो कुलको धर्म, कुनै पनि कुरालाई अपनाइनँ। मैले जीवनमा कहिले पनि भगवानको भजन गरिनँ, भगवानको कीर्तन गरिनँ। त्यो कारणले गर्दा आज मैले प्रेत योनिलाई प्राप्त गर्न पर्यो भनेर गोकर्णलाई भनिसकेपछि गोकर्णले भने, मैले त गयामा गएर श्राद्ध गरिसकेको थिएँ, त्यही पनि तिमी कसरी उद्धार भएनौ? त्यति बेला प्रेतले भन्छ, गया श्राद्ध सत्यनापि मुक्तिर्मेन भविष्यति। गयामा गएर तपाईँले 100वटा श्राद्ध गर्नुहोस्, मेरो मुक्ति हुनेवाला छैन, तपाईँ मुक्तिको साधनको खोजी गर्नुहोस्। अनि सूर्यदेवलाई बिहानीको समयमा रोकेर गोकर्णदेव महाराजले सूर्यदेवसँग प्रश्न गर्नुभयो, मुक्तिको साधन के हो? त्यति बेला भगवान सूर्यदेवले भन्नुभयो, श्रीमद् भागवती वार्ता। श्रीमद्भागवत कथा नै मोक्षको साधन हो कलियुगमा। यदि कुनै पनि छोराले आफ्नो पितृको नाममा यदि घरमा श्रीमद्भागवत महापुराणको आयोजना गर्छ, लगाउँछ, विधिपूर्वक श्रवण गर्छ भने त्यसका 20-21 कुलसम्म माथि, 20-21 कुलसम्म तलका सारा पितृहरू उद्धार भएर जान्छन्, पितृले आशीर्वाद दिन्छन्। र यदि कसैले जीवनमा एकचोटि भागवत आफ्नो घरमा लगाएको छ भने उसले फेरि श्राद्ध पनि गरिरहने जरुरत छैन, किनभने उनीहरूले मोक्ष प्राप्त गर्छन्, किनभने उनीहरूले भगवानको शाश्वत धामलाई प्राप्त गर्न सक्छन्। यसरी गोकर्णजी महाराजले सूर्यदेवले बताएको कुरा अनुसार श्रीमद् भागवतको पुराण लगाउनु भयो। सारा ग्रामवासीहरू त्यहाँ उपस्थित भए, सबैले भागवतको कथा सुने, भागवतको पाठ पारायण सुने। धुन्धुकारी 7वटा गाँठ फुटेर, बाँसको त्यो गाँठ फुटेर त्यहाँबाट एउटा दिव्य रूपमा उत्पन्न भयो। अनि हरिदासहरू आएर, भगवानका पार्षदहरू आएर दिव्य विमानमा राखेर अनि त्यो धुन्धुकारीलाई लिएर जाँदो भए। अरू कसैलाई पनि नलगेको, केवल धुन्धुकारीलाई मात्र लगेको देखेर गोकर्ण महाराजले प्रश्न गर्नुभयो, यिनीहरू पनि सबैले कथा श्रवण गरिरहेको छन्, तर यिनीहरूलाई लानु भएन, किन धुन्धुकारीलाई मात्र लानुभयो? त्यति बेला हरिदासहरूले भन्छन्, जुन प्रेमले, जुन भक्तिले, जुन भोकले धुन्धुकारीले कथा श्रवण गर्यो, त्यो प्रेम अरूमा थिएन। जसले भगवानको कथालाई सच्चा हृदयबाट अरू सम्पूर्ण कुरालाई त्यागेर भोकले प्रेमले श्रवण गर्छ भने त्यसलाई स्वयं भगवानका पार्षदहरू आएर लिएर जानेछन्। तर जसले चाहिँ नि केवल समयको लागि, समय बिताउनको लागि अथवा केही क्षण बसेर आनन्द ल्याउन त भनेर कथा श्रवण गर्छ भने उसको उद्धार हुनेवाला छैन सज्जन। यसको लागि रसिक हुन जरुरी छ, यसको लागि भावुक हुन जरुरी छ। रसिकजनले मात्र श्रीमद्भागवत श्रवण गरिसके पछाडि साक्षात् परमेश्वरको त्यो गोलोक धामलाई प्राप्त गर्न सक्छन्, त्यो वैकुण्ठलाई, वैकुण्ठ पद प्राप्त गर्न सक्छन्। हामीले हिजोका दिनसम्म पाँचौं अध्यायका कथाहरूलाई श्रवण गर्यौं। छैठौं अध्यायमा श्रीमद्भागवत श्रवण गर्ने विधिको विषयमा बताइएको छ। कसरी श्रवण गर्ने, कहिले श्रवण गर्ने भन्ने कुराको विषयमा बताइएको छ। र श्रीमद्भागवत श्रवण गर्नको लागि त्यस्तो कुनै पनि रोकछेक छैन, बाधा छैन, जति बेला जसरी सुने पनि हुन्छ। तर केले हुनु पर्यो? भक्तिले हुनु पर्यो। अहं भक्त पराधीनो यस्वतन्त्रैव प्रिय साधुवीरग्रस्त हृदयो भक्तैर्भक्त जनप्रिय। जब चित्रकेतुले आफ्नो हजारौं रानीहरूबाट पनि सन्तान नभइसके पछाडि अन्तिममा एउटा रानीलाई ल्याए बिहे गरेर, जसबाट एउटा पुत्र भयो। पुत्र भइसके पछाडि त्यो पुत्रको पनि बालककालमै मृत्यु भयो। जब बालककालमा मृत्यु भयो, चित्रकेतु अत्यन्त विलाप गर्न लागे। कमसेकम बुढेसकालको सहारा हुन्छ होला भनेर यो सन्तानको लागि यति धेरै दुःख गरेर हुर्काएँ, बढाएँ, पढाएँ, यति मेहनत गरेर यो छोरालाई यत्रो बनाएँ, तर आज त्यो पापी कालले मेरो छोरालाई टपक्कै टिपेर लग्यो। अरे भाइ, कुन चाहिँ आमा बुबाको मन मान्ला जबकि आफ्नो कलिलो सन्तानलाई त्यो कालले टपक्क टिपेर लैजान्छ भने कुन चाहिँ आमा बुबाको मन नरोला र? त्यति बेला नारदजी आउनुभयो। नारदजी आएर चित्रकेतुलाई प्रश्न गर्नुभयो, किन रोइरहेको छौ? चित्रकेतुले भने, मेरो सन्तानलाई कालले लग्यो, त्यो यमराजले लग्यो, म मेरो सन्तानको विरहमा रोइरहेको छु। त्यति बेला नारदजीले सम्झाउनु भयो, हेर, यो संसारमा अजर अमर कोही पनि छैन, ढिलो छिटो सबैले एक दिन न एक दिन मर्नै पर्छ। जीवनको वास्तविक सत्य नै मृत्यु हो, अरू सबै मिथ्या हो, अरू सबै माया हो। केवल मृत्यु मुक्ति हो, सत्य हो अनि आनन्द हो। मृत्युभन्दा ठुलो आनन्द कहीँ पनि छैन संसारमा। जब हामी निदाउँछौँ, जब हामीलाई यो संसारको केही पनि याद हुँदैन, त्यति बेला हामी आनन्दमा हुन्छौँ। बिहानै उठेर भन्छौँ, आहा कति आनन्द आयो, कति मजाले निदाइयो। जब हाम्रो मनमा केही पनि रहँदैन, राग द्वेष विषय माया मोह ममता, काम क्रोध लोभ मोह मद मात्सर्य केही रहँदैन, तब हामी आनन्दमा हुन्छौँ। हो, त्यही आनन्द मृत्यु पश्चात सदा सदाको लागि हामी प्राप्त गर्छौँ। र त्यो आनन्दलाई बरकरार राख्नको लागि, त्यो परमेश्वरसँगको साक्षात्कार गराउनको लागि सत्कर्म गर्न जरुरी छ। जुन सत्कर्म भनेको श्रीमद् भागवतमा नारदजीलाई आकाशवाणी हुँदा भनिएको थियो, व्योमवाणी तथैवा भुन्मारिषे खिद्यतामिति उद्यम सफलस्तेयम भविष्यति न संशय। तिमी सत्कर्म गर, ज्ञान भक्ति वैराग्य र ज्ञान छमछम नाच्ने छन्, चारैतिर डुले तर कहीँ पनि भेटेनन्। अन्ततोगत्वा बद्रिका आश्रममा सनत सनन्दन सनातन सनत कुमार चार ऋषिमुनिहरूसँग नारदजीको भेट भयो। भेट हुँदाखेरि ती चार ऋषिमुनिहरूले नारदजीलाई भने, जबसम्म हाम्रो मनमा भगवानप्रति थोरै भक्ति पलाउँदैन, हामीलाई ज्ञान हुनेवाला छैन, र ज्ञान नभइकन वैराग्य त हुँदै हुँदैन। जब हामीलाई थाहा हुन्छ, जब ज्ञान हुन्छ वैराग्य भनेको के हो, कसरी वैराग्यलाई प्राप्त गर्ने, तब न हामीलाई वैराग्य उत्पन्न हुन्छ। पात्र बनाएर देखाइयो बस मानि हामीलाई बुझाउनको लागि, तर यहाँ हाम्रो जीवनसँग मिल्दाजुल्दा घटनाहरूको मात्र वर्णन गरिएको छ। हरेक शास्त्रले हाम्रो शरीरभित्रका घटनाहरूलाई घटाएका छन्। हरेक शास्त्रहरूले हाम्रो जीवनसँग घट्ने घटनाहरूलाई बताएका छन्, बिउताएका छन्, हामीलाई दर्शाएका छन्। हाम्रो इन्द्रियहरूको बारेमा ज्ञान दिएको छ, ती विषयमा ज्ञान दिएको छ। श्रीमद्भागवत कथा श्रवण गर्नलाई कुनै पनि समय त्यस्तो तोकिएको छैन, जति बेला जसरी श्रवण गरे पनि हुन्छ। तर कस्तो हुनु पर्यो? श्रीमद्भागवत श्रवण गर्नुभन्दा पहिला हप्ता 15 दिन महिना दिनदेखि हजुरहरू ब्रह्मचर्यमा बस्नुहोस्। यदि हजुरहरूको माछा मासु खाने बानी छ भने 15 दिन अगाडिदेखि माछा मासु खान छोडिदिनुहोस्। घरमा शुद्ध गाईको गोबरले लिपपोत गरौँ। प्रत्येक दिन भगवानको आरती गरौँ, भजन गरौँ, कीर्तन गरौँ, मनमा हरिको वास गरौँ। पहिल्यैदेखि छोडिदिउँ एकछिनको लागि व्यापार छोडिदिउँ, बिजनेस छोडिदिउँ, छोराछोरी छोडिदिउँ, आफन्त छोडिदिउँ, सबै थोक छोडिदिउँ। एकछिन त्यो तत्त्वलाई, त्यो ज्योतिको दर्शनको, त्यो ज्योतिको साक्षात्कारको मनबाट इच्छा राखौँ। अनि उत्तर पूर्वमुख गरेर, विशेष गरेर कथा भन्ने ब्राह्मण उत्तर फर्किएर, कथा श्रवण गर्ने पूर्व फर्किएर त्यसरी बसौँ। जब हामी यसरी कथा श्रवण गर्न बस्छौँ, त्यहाँ चाहिँ एउटा दिव्य व्यासको निर्माण गरौँ, केराका दाम्चाहरू राखौँ, सुपारी राखौँ, समी राखौँ, पञ्चपल्लव राखौँ, दिव्य भगवानको व्यासको निर्माण गरौँ, भगवानका फोटाहरू राखौँ, भगवानका मूर्तिहरू स्थापित गरौँ, भगवान शङ्करजीलाई स्थापित गरौँ, सबै देवी देवतालाई स्थापित गरौँ, आफन्त नातागोता छरछिमेकी सबैलाई चाहिँ निम्ता गरौँ कथा श्रवण गर्नको लागि, आउनको लागि। अनि श्रीमद् भागवतको कथा श्रवण गराउनको लागि ब्राह्मणलाई गएर निमन्त्रणा गरौँ, ब्राह्मणलाई वरण गरौँ। ब्राह्मण पनि को ब्राह्मण? जो वेदवक्ता, शास्त्रविद छ, जसले शास्त्रको अध्ययन गरेको छ, जसले वेदको वेदाध्ययन गरेको छ। यदि हामीले घरमा वेद अध्ययन नगरेको ब्राह्मणलाई ल्याएर बोलाउँदैछौँ भने, पढाउँदैछौँ भने, जसले गुरुकुलीय शिक्षाद्वारा आफ्नो गुरुलाई थापेर वेदको अध्ययन गरेको छैन र त्यस्तो ब्राह्मणलाई हामीले आफ्नो घरमा ल्याएर पढाउँदैछौँ भने हाम्रा पितृहरू पनि अधोगतितिर जाने नै छन् सज्जन, हामी पनि अधोगति जानेछौँ। यो शास्त्रले बताएको छ। ब्राह्मण भनेको कुनै जात होइन, ब्राह्मण भनेको कर्म हो। त्यसैले भगवानले यही भन्नुभएको छ, जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। महाभारतमा पनि यही भनिएको छ, रामायणमा पनि यही भनिएको छ, 18 पुराणमा यही भनिएको छ। ब्राह्मण भनेको कुनै पनि जात होइन, ब्राह्मण भनेको कर्म हो। यदि ब्राह्मण कुलमा जन्मिएर पनि शूद्रको जस्तो कर्म गर्छ, नखाने कुरा खान्छ, आमा बुबाको चाहिँ नि हेरचाह गर्दैन, आमा बुबालाई कुट्छ, धुन्धुकारीको जस्तो व्यवहार देखाउँछ भने त्यो शूद्र योनिमा जान्छ। र जसले चाहिँ शूद्र कुलमा जन्मिएर पनि ब्राह्मणको जस्तो आचरण पालन गरेर बस्छ भने सत्यम शौचम दया दानम, सत्यमा बस्छ, शुद्धतामा बस्छ, दयालु छ जो जसले दान गर्छ, अनि जसले सारा जीवमा आफ्नो हरिलाई देख्छ, आफ्नो भगवानलाई देख्छ, त्यो नै ब्राह्मण हो। जसको न कटुका च बाणी, जसको बाणी कटु हुँदैन, जसको बाणी सारा संसारलाई उज्यालो बनाउने वाला हुन्छ, जसको बाणी नै सूर्य समान तेजिलो हुन्छ, त्यो नै ब्राह्मण हो। हो, त्यस्तो ब्राह्मणलाई ल्याएर, त्यस्तो पण्डितलाई ल्याएर घरमा श्रीमद्भागवत कथाको निमन्त्रणा गर्नु, कथा सुरुवात गर्नु, प्रत्येक दिन भागवत भगवानको आरती गर्नु, 3 समयसम्म आरती गर्नु, बिहान दिउँसो बेलुका। अनि शुद्ध भोजन गर्नु, लसुन प्याज कट्वम्ल, गीताले भन्नुभएको छ कट्वम्ल लवणा तीक्ष्ण तीक्ष्ण रुक्ष विदाहिना आहारा राजसश्रेष्ठा दुःख शोकमय प्रदा। जुन अत्याधिक अमिलो छ, जुन अत्यन्तै चाहिँ तितो छ, अत्यन्तै चर्को छ, अहिले सामान्य भाषामा भन्नुपर्दा चटपटे हो, यस्तो भोजनहरू हामीले गर्नै हुँदैन। किनभने यिनीहरूले भोजनबाट शरीरमा रगत बनिन्छ। जब रगत हाम्रो शरीरमा बनिँदैछ, त्यो रगत नै खराब भोजनबाट बनिँदैछ भने त्यो रगत पनि खराबै हुन्छ र त्यसको रगत अनुसारकै बुद्धि हुन्छ, विवेक हुन्छ, विचार हुन्छ। त्यसैले सबैभन्दा पहिला आहार शुद्धि अनि वस्त्र। सज्जन, जुन घरमा नारीले, विशेष गरेर आमाहरूले, माताहरूले सफा सुग्घर हुँदैनन्, फोहोर कपडा लगाएर बस्छन् भने त्यो घरमा कहिल्यै पनि सुख शान्ति आउँदैन। त्यो घरमा सदा दरिद्री नै रहिरहन्छ। वस्त्रको पनि यति धेरै महत्त्व छ। बीचमा म कथामा भन्नेछु। माता देवहुतीलाई कर्दम मुनिले बताउँदाखेरि सबै कुरा बताउनु भएको छ। अनि जो महिलाहरू मासिक हुन्छ, मासिक भएको छ, ती महिलाहरूले विशेष गरेर कथा श्रवण गर्नको लागि कसैलाई नछोइकन बाहिरै बसेर कथा श्रवण गर्ने, श्रवण गर्नुहुन्छ तर बाहिरै बसेर कथा श्रवण गर्ने, व्यासमा गएर व्यासको पूजन नगर्ने। यसलाई यो त जसले पनि सुन्दा हुन्छ, स्त्री शूद्र द्विज बन्धुनाम, स्त्रीले पनि सुन्दा भयो, शूद्रले पनि सुन्दा भयो, सबैले सुन्दा भयो। किनभने यसले ज्ञान, भक्ति र वैराग्यलाई जीवित बनाउँछ। जसरी सनत सनन्दन सनातन र सनत कुमार चार ऋषि मुनिले गङ्गा तटमा भागवत गर्दा ज्ञान र वैराग्य आएर छम छम नाचेका थिए अनि भक्तिले गुणगान गाउनु भएको थियो। त्यस्तो श्रीमद् भागवतलाई सबैले श्रवण गर्दा हुन्छ। विशेष गरेर जो गर्भिणी महिलाहरू हुनुहुन्छ उहाँहरूले अत्याधिक श्रवण गर्नुपर्छ श्रीमद्भागवत, किनभने भक्त प्रहलाद दिव्य हजार वर्षसम्म माताको गर्भमा बसेका थिए र हजारौं वर्षसम्म माताको गर्भमा बस्दाखेरि जब हिरण्यकशिपु आफ्नो तपलाई सिद्ध गरेर, तपलाई पुरा गरेर घरमा फर्किएर आए, त्यस पछाडि भक्त प्रहलादको जन्म भएको थियो। भक्त प्रहलादलाई मार्नको लागि भनेर इन्द्रादि देवताहरूले जब उनकी आमालाई लिएर गए, लिएर जाँदाखेरि नारद मुनिले यिनलाई मार्नु हुँदैन भनेर त्यहाँबाट लिएर जानुभयो अनि आफ्नो आश्रममा राखेर श्रीमद् भागवतको कथा सुनाउनु भयो, जुन कथाको पुण्यको फलको कारणले गर्दा राक्षस कुलमा जन्मिएर पनि जसलाई सबैले पुज्न योग्य बनिए ती हुन् भक्त प्रहलाद, जसको कथा हामी भागवतमा भोलिको दिवसबाट उता गइसकेपछि प्रशस्त सुन्नेछौँ। आजबाट महात्म्य सकिएको छ। सज्जन, हामी सधैँभरि यही भन्ने गर्छौँ कि श्रीमद्भागवत महापुराण वैष्णवहरूको, श्रीमद्भागवत महापुराण चाहिँ वैष्णवहरूको धन हो भनेर वैष्णवहरूले भन्ने गरेका छन्। जुन विभेद निकालिदिएका छन् त्यसको विषयमा पनि यहाँ बताइएको छ। अकिञ्चनेषु भक्तेषु प्रायो नोद्यापनाग्रह श्रवणेनैव पूतास्ते निष्काम वैष्णव। वैष्णव भनेको त्यही हो जसले भगवानको भक्ति गर्छ, जो चाहिँ नि हरेक जीवमा हरेक प्राणीमा भगवानलाई देख्ने गर्छ, त्यो नै वैष्णव हो। ठाडो चन्दन लाएर कोही पनि वैष्णव हुँदैन सज्जन। वैष्णव हुनको लागि वैष्णवको मन हुनुपर्छ। महाकाली सबैभन्दा ठुली वैष्णव हुन्, जसलाई हामी वैष्णवी भनेर पूजा गर्ने गर्छौँ, मान्ने गर्छौँ। वैष्णवानाम यथा शम्भु भागवतमै भनेको छ, निम्नगानाम यथा गङ्गा देवानाम अच्युत यथा वैष्णवानाम यथा शम्भु पुराणानामिदं तथा। नदी मध्येमा सबैभन्दा महान गङ्गा हुन्, देवता मध्येमा अच्युत हुन्, वैष्णव मध्येमा सबैभन्दा महान शङ्करजी हुन् र पुराण मध्येमा सबैभन्दा महान श्रीमद्भागवत हो, जो निगमकल्पतरोर्गलितं फलं सुखमुखाद अमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सुखदेव मुनिले ठुङ्नु भएको छ, 7 दिनमा मर्नेवाला व्यक्तिलाई सुनाइएको छ। सातैवटा दिन हुन्छ, आइतबारदेखि शनिबार। हामी सातै दिनमा मर्नेवाला छौँ, 8 दिन बाँच्नेवाला कोही छैन सज्जन। त्यही भएर 7 दिनमा मर्नेवाला व्यक्तिले जुन भागवतको श्रवण गर्दैछ त्यो व्यक्तिको तर कसरी मनबाट भक्तिले त्यो।
प्रेमले, भोकले, भोक हुनु पर्यो। जबसम्म भोक छैन नि भोजन मिठो हुँदैन सज्जन। एकदमै भोकले सुन्नु पर्यो, प्रेमले सुन्नु पर्यो। भगवानलाई बाहिर खोजे होइन, संसारमा भगवान छैनन्। आँखा बन्द गर्नुहोस्, आफूभित्र त्यो भगवानको जुन आत्मा रूपमा आएर ममा बस्नु भएको छ त्यसलाई साक्षात्कार गर्नुहोस्। जब आफूभित्र भगवानको खोजी गर्न थाल्छौ नि त भगवान स्वतः तपाईसँग हुनुहुन्छ, तपाईलाई दर्शन दिनुहुन्छ भगवानले। जबसम्म मन्दिरमा गएर, मस्जिदमा गएर, चर्चमा गएर भगवानलाई हामी खोजी गर्छौँ, भगवान मिल्नु हुनेवाला छैन, मिल्नुहुन्न भगवान, तपाईँले पाउनुहुन्न भगवान। जब तपाईँले आफूले आफूमा भगवानलाई खोजी गर्न थाल्नुहुन्छ, सत्कर्म गर्न थाल्नुहुन्छ, अरूको सेवा गर्न थाल्नुहुन्छ, परोपकार गर्न थाल्नुहुन्छ, गरिब दुखी असहाय सबैको सेवा गर्न थाल्नुहुन्छ, मानव भएर जन्मिनु ठुलो कुरो होइन। मानव भएर जन्मिएर पनि नर्कमा जानु पर्यो भने त्यो मानव के मानव? मानवताको साथमा जो जिउँछ नि त्यो नै सच्चा मानव हो। जसमा मानवता नै छैन भने त्यो मानव दुईटा खुट्टा टेकेको पशु समान हो, अरू केही पनि होइन। तिमी कुन धर्मको हौ, तिमी कुन वर्णको हौ, तिमी कुन सम्प्रदायको हौ, त्यो केही ठुलो कुरो होइन। तिमी यदि भगवानको सच्चा भक्त बन्यौ भने, सच्चा मानव बन्यौ भने त्यति बेला तिमीलाई स्वयं भन्ने छन् मान्छेले, तिमीलाई स्वयं धर्म मान्ने छन् मान्छेले। त्यसैले धर्म ठुलो कुरो होइन सज्जन। धर्म भनेकै सत्य हो, अरू केही पनि होइन। धर्म भनेकै सत्य हो। जहाँ सत्य छ त्यहाँ धर्मको जरुरत नै छैन, जहाँ सत्य छैन त्यहाँ धर्मै छैन। यसरी श्रीमद्भागवतको दिव्य महात्म्यहरू बताउँदै गइसकेपछि प्रत्येक दिन श्रीमद्भागवतको कसैले घरमा यदि राखेर पूजा गर्छ भने त्यसले पनि मोक्षलाई प्राप्त गर्न सक्छ। श्रीमद्भागवताख्योयं प्रत्यक्षं कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। श्रीमद्भागवत भनेको प्रत्यक्ष कृष्ण नै हो। कृष्ण भनेको प्रत्यक्ष भगवान विष्णु नै हो, जसलाई चाहिँ हामीले हृदयबाट मनन गर्यौँ भने, स्वीकार गर्यौँ भने मुक्त्यर्थम भवसागरे, यो भवसागरबाट हामीलाई मुक्ति दिलाउनुहुन्छ। तर त्यसको लागि के चाहिन्छ? एउटा सद्गुरु चाहिन्छ। किनभने नृदेह माध्यम, एकादश स्कन्धमा भागवतमा भगवानले भन्नुभएको छ, नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन तथोपलभ्यते पुमान भवाब्धिम न तरेत स आत्मा। यदि हामीले सद्गुरुको छनौट गर्न सकेनौँ भने नि सज्जन, नृ मनुष्य, मनुष्य शरीर हामीलाई अत्यन्तै सुलभ तरिकाले प्राप्त भएको छ, तर अत्यन्तै दुर्लभ छ। यो संसार रूपी समुद्रबाट, यो दुःखको समुद्रबाट पार तार्नको लागि गुरु भनेको एउटा डुङ्गा हुन्। गुरु भनेको त्यो डुङ्गा चलाउने माझी हुन्, जसले हामीलाई राखेर ज्ञानको गङ्गामा राखेर, ज्ञानको डुङ्गामा राखेर यो संसारको दुःखरूपी सागरबाट पार लगाइदिनुहुन्छ, किनारा लगाइदिनुहुन्छ। तर यदि हामीले ती गुरुलाई छनौट गर्न सकेनौँ भने, छान्न सकेनौँ भने, हामी त गुरु त जान्छन् जान्छन्, गुरुले हामीलाई पनि आफ्नै साथमा लिएर अधोगतितिर जान्छ। त्यसैले श्रीमद्भागवत कथालाई यदि कसैले भागवतलाई नै गुरु मानेर अगाडि बढ्छ भने पनि तपाईहरुलाई सजिलो उपाय, यदि कोही सद्गुरु भेटाउनु भएन भने आजबाट पशुपतिनाथलाई आफ्नो गुरु सम्झिनुहोस्। आजबाट मैले हजुरलाई गुरुको रूपमा वर्ण गरेँ पशुपतिनाथ, आजबाट हजुर मेरो गुरु, जे जे दिनु छ, जुन जुन बाटो देखाउनु छ, आजबाट म हजुरले देखाएको बाटोमा हिँड्छु भनेर मनबाट मेरो प्रभुलाई कल्पना गर्नुहोस्। त्योभन्दा सद्गुरु अर्को कोही हुन सक्दैन। जगन्नाथस्य भूपते, यो संसारको नाथ हुनुहुन्छ, यो संसारको मालिक हुनुहुन्छ, त्यस्ता जगदीश्वर जो जगतको ईश्वर हुनुहुन्छ, त्यस्ता पशुपतिनाथ। पशु भनेको जनावर होइन, सम्पूर्ण प्राणीहरूको। मान्छेले पशुपतिनाथ भन्ने बित्तिकै यो त जनावरहरूको भगवान हो भनिदिन्छ। पशु भन्ने बित्तिकै जनावर होइन, यो संसारको हरेक चिजको नाथ हुनुहुन्छ। किनभने रोम रोम प्रति लागे कोटी कोटी ब्रह्माण्ड, जसको रौँ रौँमा करोडौँ करोड यो ब्रह्माण्ड अटाएको छ, त्यो परमेश्वर हुनुहुन्छ पशुपति। यसरी यदि हामीले एवं नागाहयज्ञस्मिन् सप्ता समाप्ते श्रोत्रविस्तदा पुस्तकस्य सवक्तुश्च पूजा कार्यादि भक्तित, जब श्रीमद्भागवतको कथा समापन हुन्छ, सबैलाई त्यहाँ हामी दक्षिणा गर्छौँ, सबैलाई हामी टीका लगाइदिन्छौँ, प्रसाद दिन्छौँ, हवन गर्छौँ, अनि भगवानको श्रीमद्भागवत महापुराणलाई हामी पूजा गर्छौँ। पूजा गरिसकेर सबैलाई सन्तुष्ट बनाएर भोजन गराएर हामी पठाउँछौँ। तब हामीले चाहेको सम्पूर्ण मनोरथ, हाम्रो मनोकामना पूर्ण हुन्छ भनेर श्रीमद्भागवत महापुराणमा यसरी दिव्य महात्म्यको बारेमा बताउनु भएको छ। जुन श्रीमद्भागवतलाई प्रहलाद तालधारी तरल गतितया उद्धव कांस्यधारी वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्तार्जुन इन्द्रो वादिन मृदङ्गम जय जय सुकरा कीर्तने ते